हेलो साथीहरू, माझ तपाईहरू माझ चाहिँ लाइभ स्ट्रिमको बारे चाहिँ छोटो भिडियो लिएर आएको छु। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको होला। साथसाथै भिडियो राम्रो लागेमा लाइक, सेयर, कमेन्ट्स गरिदिनु पनि नबिर्सिनु भएको होला। सर्वप्रथम त केही दिन अघि मात्रै फिफा वर्ल्ड कप 2018 सुरु भइसकेको छ। कतिलाई थाहा नहुन सक्छ कुन लिङ्कबाट कुन वेबसाइटबाट चाहिँ जुन लाइभ स्ट्रिम चाहिँ हामीले चाहिँ हेर्ने, सजिलो तरिकाले हेर्ने हैन। कतिलाई रहर हुन्छ, रहर हुँदा हुँदै प्राप्त गर्न सकेको हुँदैन। कति त फेसबुक मार्फत पनि हेरिराख्नु भएको छ, तर त फेसबुकमा एकदम विक आउने हैन, क्लियर नआउने, साथसाथै बिचमा हेर्दा हेर्दा काटिने धेरै समस्या भएको कारणले गर्दा कतिको यो सोधाइको विषय छ, कतिको खोजाइको विषय पनि बनिरहेको छ। त्यही सिलसिलामा मैले यो छोटो भिडियो बनाइरहेको छु, कृपया हेरिदिनु भएको होला। अब केही समय अगाडि मोबाइल एप्समा पनि एउटा सोनी लिभ्स भन्ने एउटा एप्स थियो। त्यो एप्सबाट पनि हुनु त हुनुपर्ने, तर कति भिडियो बने त्यसमा युट्युबमा छ। तर त्यसले चाहिँ एकदम कुन कुन ठाउँमा मात्रै इन्डियाको कुनै कुनै स्टेटमा सपोर्ट गर्ने, नेपालमा त अब सपोर्ट गर्दैन नै, त्यो के कारणले भन्ने चाहिँ थाहा भएन। त्यही विषयमा चाहिँ अहिले अरू वेबसाइटहरू साथसाथै अरू खोज्ने विषय भएको छ। त्यसैको लागि मैले यो सानो भिडियो बनाएको छु, कृपया हेरिदिनु भएको होला। सर्वप्रथम तपाईँहरू आफ्नो क्रोम होइन, गुगल क्रोम खोल्नुपर्ने हुन्छ, मोबाइलमा होस् या ल्यापटप पिसी जेमा भए पनि। त्यहाँ खोलिसकेपछि तपाईँहरूले यसको वेबसाइट चाहिँ तपाईँहरूलाई एकदम थिच्नु अप्ठ्यारो अब झन्झट लाग्यो भने यो भिडियोको तल डिस्क्रिप्सनमा मैले यसको लिङ्क पठाइदिइरहेको हुन्छु, तपाईँहरूले त्यहाँ क्लिक गरेर डाइरेक्ट जानु पनि सक्नुहुन्छ। सर्वप्रथम त तपाईँहरूको क्रोम ओपन गरिसकेपछि होममा जानुहोस्। होममा गएपछि www.sportspoint.com.pk भनेर तपाईँले टाइप गर्नुपर्ने हुन्छ। sportspoi.com.pk यसरी क्लिक गर्नुभयो भने डाइरेक्ट तपाईँले वेबसाइटको होम पेज यसरी तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँहरूले के गर्ने, डाइरेक्ट वाच लाइभमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो प्रकारको फेरि अर्को पेज खुल्नेछ। यहाँ गइसकेपछि तपाईँहरूले चाहिँ यो प्ले बटन देख्नुहुँदैछ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। मेरोमा अहिले नेट अलिक स्लो चलेको कारणले गर्दा यस्तो डिस्टर्ब भइरहेको छ। यहाँ हेर्नुहोस्, आइरहेको चाहिँ कति क्लियर छ, कति मजाको देखिरहेको छ होइन। मैले यो साउन्ड चाहिँ अहिले डिम गरिरहेको छु। यदि तपाईँको इनकेस होइन यहाँ मजाले चलेन, डिस्टर्ब आयो भने प्लेयर टु विथ क्रोमकास्टमा क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु, मैले त्यहाँ थिचेर यसरी आएँ, यस्तो प्रकारको पेज, त्यसैको लिङ्क हो। यस्तो तरिकाले खोलेर यहाँ पनि क्लिक गर्नु, यहाँ क्लिक गरेर हेरौँ। हेर्नु है, यसरी आइरहेको छ नि। ए मेरो नेट चाहिँ अलिक कमजोर भएको कारणले गर्दा यस्तो देखिरहेछ। साथै तपाईँहरूले होइन यो जुन वेबसाइट छ, यो जुन पेज छ यिनीहरूको, त्यसमा तल यहाँ तल यसमा सब्सक्राइब बटन भनेर मैले चाहिँ अलरेडी सब्सक्राइब गरिसकेको छु, त्यही भएर नोटिफिकेसन आइरहेको हुन्छ गेम हुनुभन्दा अलिक अगाडि। तपाईँहरूले पनि थिचेर होइन सब्सक्राइब गरिदिनु भयो भने चाहिँ तपाईँहरूलाई सजिलो तरिकाले भिडियो प्राप्त गर्न सक्नुहुन्छ क्या। होइन, यसरी तपाईँले चाहिँ जुन वर्ल्ड कपको गेम आफ्नो नेटमा आफ्नो मोबाइलमा चाहिँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। कृपया भिडियो कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्नु चाहिँ नबिर्सिनु भएको होस्। धन्यवाद।